ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ हामी सबैको दुःख के हो? दुःख केवल शारीरिक पीडा मात्र होइन, यो अपेक्षा र वास्तविकता बीचको टकरावबाट उत्पन्न हुने मानसिक अशान्ति पनि हो। शरीरमा चोट वा रोग हुँदा शारीरिक दुःख अनुभव हुन्छ। मनमा असन्तोष, असफलता वा अधुरो चाहनाले मानसिक दुःख उत्पन्न गर्छ र जीवनको अर्थ, अस्तित्व र उद्देश्यबारे उठ्ने गहिरा प्रश्नहरूले आध्यात्मिक दुःख पैदा गर्छन्। यसरी दुःखलाई शरीर, मन र चेतनाको विभिन्न तहमा अनुभव गरिने समग्र पीडाको रूपमा बुझ्न सकिन्छ। दुःखका कारण के के हुन्? दुःखका कारणहरू। दुःखका जरा प्राय हाम्रो भित्री मनोवृत्ति र सोचमा लुकेको हुन्छ। पहिलो, इच्छा, तृष्णा। जब चाहेको कुरा प्राप्त हुँदैन, असन्तोष र पीडा जन्मिन्छ। दोस्रो, आसक्ति। मानिस वस्तु वा सम्बन्धसँग अत्यधिक टाँसिँदा तिनको परिवर्तन वा गुमाइले दुःख ल्याउँछ। तेस्रो, अज्ञान। आफ्नो वास्तविक स्वरूप नचिनेर अस्थायी कुरालाई स्थायी ठान्नु। चौथो, अपेक्षा। जीवन आफ्नै चाहनाअनुसार चल्नुपर्छ भन्ने सोचले निराशा निम्त्याउँछ। र पाँचौँ, तुलना। अरूसँग आफूलाई तुलना गर्दा अभावको भावना बढेर असन्तोष गहिरिन्छ। यी सबै कारणहरू मिलेर मनमा अनावश्यक तनाव र दुःखको चक्र सिर्जना गर्छन्। वास्तविक दुःख र बनावटी दुःख। वास्तविक दुःख यो जीवनको स्वाभाविक र अपरिहार्य पक्ष हो, जुन शरीर र प्रकृतिसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। रोग, चोट, बुढ्यौली जस्ता वास्तविक दुःख र बनावटी दुःख। बनावटी दुःख, यो दुःख बाहिरी वास्तविकताभन्दा बढी मनको निर्माण हो, जहाँ मसँग किन छैन भन्ने तुलना र अभावको सोच, मानिसले मलाई के सोच्छ भन्ने डर, विगतका निर्णयहरूप्रति पछुतो र भविष्यप्रति अनावश्यक चिन्ताले मनलाई निरन्तर अस्थिर बनाइराख्छ। यस्ता सोचहरू वास्तविक घटनाभन्दा धेरै ठुलो र गहिरो पीडा सिर्जना गर्छन्, किनकि ती बारम्बार दोहोरिन्छ र अन्त्यहीन चक्रमा फसाइराख्छन्। वास्तवमा अधिकांश मानिसले अनुभव गर्ने 90% भन्दा बढी दुःख यही मानसिक वा बनावटी प्रकृतिको हुन्छ, जसलाई सही बुझाइ र जागरुकताबाट क्रमशः कम गर्न सकिन्छ। दुःखका स्तर। मानव जीवनमा दुःख विभिन्न तहमा अनुभव हुन्छ, जसले हाम्रो सम्पूर्ण अस्तित्वलाई अलग अलग रूपमा छुन्छ। पहिलो स्तर शारीरिक दुःख हो, चोट, रोग वा थकान जस्ता प्रत्यक्ष शारीरिक अनुभवहरू। दोस्रो स्तर मानसिक दुःख हो, तनाव, चिन्ता, डर, रिस जस्ता मनका उतार चढावहरू। तेस्रो स्तर भावनात्मक दुःख हो, प्रेममा असफलता, सम्बन्ध टुट्नु वा अपमानबाट उत्पन्न पीडा हो। चौथो स्तर बौद्धिक वा अहङ्कारिक दुःख हो, म सही अरू गलत भन्ने सोचले सिर्जना गर्ने आन्तरिक सङ्घर्ष। र अन्तिममा पाँचौँ स्तर अस्तित्वगत दुःख हो, म को हुँ र जीवनको अर्थ के हो जस्ता प्रश्नबाट उत्पन्न गहिरो खालीपन, जसले मानिसलाई आत्मखोजतर्फ धकेल्छ। 4, दुःख सधैँ बाह्य परिस्थितिबाट मात्र उत्पन्न हुँदैन। यसको ठूलो हिस्सा मनकै व्याख्या, अपेक्षा र प्रतिक्रियाबाट सिर्जना हुन्छ। वास्तविक दुःख सामान्यतया सीमित र क्षणिक हुन्छ, तर मनले बनाएको कल्पना, डर र दोहोरिने सोचले त्यसलाई असीमित बनाइदिन सक्छ। त्यसैले दुःख टाढ्ने होइन, यसको प्रकृति बुझ्ने प्रयास गर्नु नै त्यसबाट मुक्तितर्फको पहिलो र सबभन्दा महत्त्वपूर्ण कदम हो। अब 7 दिनको आध्यात्मिक अभ्यास योजना, दुःखबाट मुक्ति। दिन 1, अवलोकन। आज कुनै परिवर्तन गर्ने वा नियन्त्रण गर्ने प्रयास नगर्नुहोस्। केवल आफ्नो भित्र जे भइरहेको छ त्यसलाई हेर्ने अभ्यास गर्नुहोस्। 10-15 मिनट शान्त ठाउँमा बसेर आँखा बन्द गर्नुहोस् र आफ्नो विचारहरूलाई अवलोकन गर्नुहोस्। म अहिले के सोचिरहेको छु भनेर केवल देख्ने अभ्यास गर्नुहोस्। कुनै पनि विचारले रोक्ने, बदल्ने वा पछ्याउने होइन, केवल आउने र जाने प्रक्रिया जस्तो हेर्नुहोस्। यस अभ्यासको मुख्य उद्देश्य यो अनुभूति गहिरो बनाउनु हो कि म मेरो विचार होइन, म ती विचारहरूलाई देख्ने चेतना हुँ। दिन 2, श्वास जागरण। बिहान र बेलुकी 10-10 मिनट शान्त भएर बस्नुहोस्। आफ्नो श्वासलाई मात्र अवलोकन गर्नुहोस्। श्वासभित्र आउँदा शान्ति भन्ने अनुभूति लिनुहोस् र श्वास बाहिर जाँदा छोड्दैछु भन्ने भावना महसुस गर्नुहोस्। श्वासलाई नियन्त्रण गर्ने होइन, केवल प्राकृतिक रूपमा भइरहेको प्रवाहलाई सचेत भएर हेर्ने अभ्यास गर्नुहोस्। जब मन विगत वा भविष्यतर्फ जान थाल्छ, बिस्तारै ध्यान फेरि श्वासमा ल्याउनुहोस्। यस अभ्यासको उद्देश्य मनलाई वर्तमान क्षणमा स्थिर बनाउनु हो, जहाँ विचारहरू हट्छन् र भित्री शान्ति स्पष्ट हुँदै जान्छ। तेस्रो दिन, इच्छाको निरीक्षण। आज आफ्ना प्रमुख इच्छा वा चाहनाहरू लेखेर सुरु गर्नुहोस्। ठुला वा साना जे भए पनि। त्यसपछि प्रत्येक इच्छालाई ध्यानपूर्वक हेर्दै आफैसँग सोध्नुहोस्, यो इच्छा पुरा नभई के म साँच्चै बाँच्न सक्दिनँ? यसरी सोद्धा धेरै इच्छाहरू आवश्यक नभई केवल आदत, तुलना वा मानसिक बनावटबाट आएको स्पष्ट हुन थाल्छ। कुनै इच्छालाई दबाउने वा दोष दिने होइन, केवल त्यसको प्रकृति बुझ्ने अभ्यास गर्नुहोस्। यस अभ्यासको उद्देश्य तृष्णाको मूल कारणलाई देख्नु हो, जसले धेरैजसो मानसिक अशान्तिको जरा बनिन्छ। चौथो दिन, भावनात्मक शुद्धिकरण। आज कुनै पनि रिस, दुःख वा डर उत्पन्न हुँदा त्यसलाई दबाउने वा हटाउने प्रयास नगर्नुहोस्। बरु त्यसलाई स्पष्ट रूपमा यो भावना आएको छ भनेर स्वीकार गर्नुहोस्। भावना आएपछि केही समय त्यसैसँग बस्नुहोस् र त्यसलाई सुरक्षित रूपमा व्यक्त हुन दिनुहोस्। जस्तै 5-10 मिनट लेखेर, चुपचाप बसेर महसुस गरेर वा आवश्यक परे आँसु बगाएर बाहिर निकाल्नुहोस्। यहाँ उद्देश्य भावना रोक्नु होइन, बरु त्यसलाई भित्र अड्किन नदिई स्वाभाविक रूपमा बग्न दिनु हो। यस अभ्यासले मनभित्र जम्मा भएको दबाव घटाउँदै भावनात्मक शुद्धता र हल्कापन ल्याउन मद्दत गर्छ। पाँचौँ दिन, विचारबाट दूरी। आज दिनभरि आउने प्रत्येक विचारलाई तुरन्तै विश्वास गर्ने वा त्यसमा हराउने होइन, बरु सचेत भएर यसरी चिन्नुहोस्, यो विचार हो, सत्य होइन। विशेष गरी जब चिन्ता, डर, आलोचना वा भविष्यको कल्पना आउनेछ, त्यसलाई वास्तविकता जस्तो होइन, केवल मनको उत्पादन जस्तो देख्ने अभ्यास गर्नुहोस्। दिनभरि कम्तीमा 3-4 पटक सचेत रूपमा रोकिएर यो अभ्यास दोहोऱ्याउनुहोस्, ताकि यो बानी बिस्तारै स्वतःस्फूर्त बन्न सकोस्। यस अभ्यासको उद्देश्य विचार र म बीच दूरी बनाउनु हो, जसले मनको प्रभाव घटाउँदै आन्तरिक स्थिरता बढाउँछ। दिन 6, कृतज्ञता अभ्यास। आज आफ्नो जीवनमा भएका 10वटा कुराहरू लेख्नुहोस् जसका लागि तपाईँ कृतज्ञ हुनुहुन्छ। यी कुरा ठुला हुनैपर्छ भन्ने छैन। सास फेर्न पाउनु, खाना पाउनु, शरीर चल्नु, परिवार, साथी वा केवल बाँच्न पाउनु जस्ता साना तर महत्त्वपूर्ण अनुभवहरू पनि समावेश गर्नुहोस्। लेख्दै गर्दा प्रत्येक कुरालाई केही क्षण महसुस गर्नुहोस्। केवल सूची बनाउने होइन, त्यसप्रति भित्रैबाट कृतज्ञता अनुभव गर्ने प्रयास गर्नुहोस्। यस अभ्यासको उद्देश्य अभाव र गुनासोको दृष्टिबाट हटेर जीवनमा पहिले नै उपस्थित सम्पन्नता र समृद्धिलाई देख्न सिक्नुहोस्। दिन 7, मौनता र आत्मानुभूति। आज कम्तीमा 30 मिनट पूर्ण मौन बस्नुहोस्, जहाँ कुनै लक्ष्य, कुनै विश्लेषण, कुनै विशेष प्रयास हुँदैन। यो समय विचारहरू पछ्याउने वा रोक्ने होइन, बरु जे जस्तो आउँछ त्यसलाई पनि छोड्दै सरल रूपमा उपस्थित रहने अभ्यास हो। ध्यानलाई कुनै बाहिरी वस्तुमा होइन, केवल म छु भन्ने सूक्ष्म अनुभूतिमा राख्नुहोस्। शब्द होइन, विचार होइन, केवल अस्तित्वको शान्त अनुभूति। केही गर्नुपर्छ भन्ने भाव आए पनि त्यसलाई छोड्दै फेरि मौनतामा फर्किनुहोस्। यस अभ्यासको उद्देश्य स्वयंको गहिरो शान्त स्वरूपलाई प्रत्यक्ष अनुभव गर्नु हो, जहाँ दुःखको आधार कमजोर हुँदै जान्छ र भित्री स्थिरता स्पष्ट हुन्छ। अन्तिम सार। अन्तिम सार यो हो कि दुःख केवल बाह्य परिस्थितिबाट मात्र उत्पन्न हुँदैन, बरु यो त्यो मनको प्रतिक्रिया र बुझाइको स्तरसँग गहिरो रूपमा सम्बन्धित हुन्छ। जब व्यक्तिको चेतना र बुझाइ विस्तार हुँदै जान्छ, तब त्यही अनुपातमा दुःखको प्रभाव स्वतः घट्दै जान्छ, किनकि घटना उस्तै भए पनि त्यसलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। त्यसैले वास्तविक मुक्ति कुनै एक क्षणमा हुने चमत्कारिक घटना होइन, बरु निरन्तर चलिरहने साधारण सचेतता र आत्मअवलोकनको प्रक्रिया हो। गहिरो आध्यात्मिक संरचना। प्रारम्भिक अवस्थामा दुःख सिधै घटनासँग जोडिएर मनमा प्रतिक्रियाको रूपमा उत्पन्न हुन्छ। असफलता हुँदा निराशा, अपमान हुँदा रिस वा पीडा, छुटिँदा शोक र डर हुँदा तनाव देखा पर्छ। यस स्तरमा मन तुरन्तै प्रतिक्रिया जनाउँदैन, म पीडित छु भन्ने भावनामा प्रवेश गर्छ।
जसले चेतनालाई घटनाभित्रै फसाइदिन्छ र व्यक्ति परिस्थिति हेर्ने साक्षी नभई त्यसको प्रभावमा बग्ने अनुभवकर्ता मात्र बन्छ। म पीडित छु। यो स्तरमा चेतना घटनामा फसेको हुन्छ। दोस्रो, जागरण सुरु, दुःख देख्न थाल्नु। जब व्यक्ति अलिकति सचेत हुन थाल्छ तब दुःखसँगको सम्बन्ध परिवर्तन हुँदै जान्छ। अब केवल दुखिरहेको छु, म दुखिरहेको छु भन्ने पहिचान मात्र होइन, म यो दुःखलाई देखिरहेको छु भन्ने साक्षी भावको अनुभूति विकसित हुन्छ। यही क्षणमा पहिलो स्पष्ट विभाजन देखा पर्छ, जहाँ एकातिर शारीरिक वा मानसिक पीडा रहन्छ भने अर्कोतिर त्यस पीडालाई अवलोकन गर्ने चेतना जागृत हुन्छ। यही साक्षी भावको उदयबाट दुःखसँग पूर्ण रूपमा एकाकार हुने अवस्था तुर्दै रूपान्तरणको प्रक्रिया सुरु हुन्छ। स्वीकार अवस्था, रेसिस्टेन्स समाप्त। जब व्यक्ति स्वीकारको अवस्थामा प्रवेश गर्छ तब भित्री सङ्घर्ष र प्रतिरोध क्रमशः कम हुँदै जान्छ। अब यो हुनु परेको छ वा म यसलाई रोक्न सक्दिनँ भनी गहिरो स्वीकारमा पुग्छ, जसले परिस्थितिसँग लड्ने मानसिक प्रयासलाई रोकिदिन्छ। यही क्षणमा मनको रेसिस्टेन्स अर्थात् प्रतिरोध कमजोर हुन्छ र ऊर्जा नियन्त्रण वा दबावमा होइन, स्वाभाविक प्रभावमा फर्किन्छ। किनकि जहाँ प्रतिरोध समाप्त हुन्छ त्यहाँ मनको अशान्ति आफै शान्त हुन्छ। चौथो, गहिरो अवलोकन, दुःखको जरादेखि। गहिरो अवलोकनको अवस्थामा व्यक्ति अब सधैँ प्रतिक्रिया भन्दा पर गएर म किन दुखिरहेको छु र यो पीडाको मूल कारण के हो भन्ने प्रश्नहरू सोध्न थाल्छ, जसले चेतनालाई आत्मअन्वेषणतर्फ मोड्छ। यस स्तरमा स्पष्ट रूपमा अपेक्षा, आसक्ति, अहङ्कार र डर जस्ता आन्तरिक कारणहरू देखिन थाल्छ, जसले दुःखलाई कुनै व्यक्तिगत अन्याय वा स्थायी अवस्था होइन, बरु मनभित्र चलिरहेको एक प्रक्रिया जस्तो बनाइदिन्छ, जसलाई बुझ्न सकिने र अवलोकन गर्न सकिने अनुभवको रूपमा देखिन्छ। पाँचौँ, विघटन अवस्था, म भाव हराउन थाल्छ। विघटन अवस्थामा गहिरो अवलोकनपछि चेतनाको भाषा नै परिवर्तन हुन थाल्छ। अब म दुखिरहेको छु भन्ने व्यक्तिगत पहिचान घटेर दुःख भइरहेको छ मात्र रहन्छ र म पीडित छु भन्ने भाव पीडा भइरहेको छमा रूपान्तरण हुन्छ। यस प्रक्रियामा म भन्ने अहम केन्द्रित भावना क्रमशः कमजोर हुँदै जान्छ र अनुभवलाई आफ्नो बनाउने स्वामित्व घट्छ, जसले गर्दा केवल घटना वा अनुभव मात्र स्पष्ट रूपमा उपस्थित रहन्छ र यही चरणबाट इगो डिजोल्युसन, अहमको विघटनको प्रारम्भिक सङ्केत देखिन थाल्छ। छ, रूपान्तरण। दुःख भनेको चेतना। रूपान्तरणको अवस्थामा दुःख अब पहिले झैँ भारी वा व्यक्तिगत पीडा जस्तो अनुभव हुँदैन। त्यो केवल ऊर्जा चलिरहेको प्रक्रिया जस्तो स्पष्ट देखिन थाल्छ, जसमा कुनै कथा वा म जोडिएको हुँदैन, बरु केवल संवेदनाको प्रवाह मात्र बाँकी रहन्छ। यसै क्षणमा त्यसलाई पूर्ण रूपमा देख्ने शुद्ध चेतना स्थिर र अविचलित हुन्छ, जसले अनुभवलाई दमन नगरी स्पष्ट रूपमा स्वीकारेर अवलोकन गर्छ र यही पूर्ण जागरुकतासँग पीडाको सिधा टकराव नभई बुझाइको एकत्व हुँदा आन्तरिक शान्ति स्वाभाविक रूपमा प्रकट हुन्छ। सातौँ, अन्तिम अवस्था, साक्षी मात्र। अन्तिम अवस्थामा चेतना पूर्ण रूपमा साक्षी भावमा स्थिर हुन्छ, जहाँ न दुःखसँग सङ्घर्ष हुन्छ न सुखप्रतिको आसक्ति। केवल देख्ने चेतना मात्र स्पष्ट रूपमा उपस्थित रहन्छ, जसले जीवनका सबै घटना आउँदै जाँदै गरेको स्वाभाविक प्रवाहलाई कुनै हस्तक्षेप बिना अवलोकन गर्छ। तर भित्री शान्ति त्यस प्रवाहबाट प्रभावित हुँदैन। यही अवस्थालाई साक्षी भाव, विटनेसिङ कन्सियसनेस भनिन्छ, जहाँ द्वैत घटेर अनुभव केवल एक अद्वितीय विभाजन रहित अद्वैत अनुभूतिको रूपमा प्रकट हुन्छ र जीवन स्वयं घटित भइरहँदा पनि चेतना पूर्ण रूपमा अचल र स्थिर रहन्छ। सम्पूर्ण रूपान्तरण सूत्र। यो सम्पूर्ण रूपान्तरणलाई यसरी बुझ्न सकिन्छ, जब दुःख अचेतन अवस्थासँग मिसिन्छ तब त्यो व्यक्तिगत कथा, प्रतिरोध र भ्रमका कारण पीडामा परिणत हुन्छ। तर जब त्यही दुःखप्रति जागरुकता आउँछ तब व्यक्ति त्यसलाई पहिलो पटक स्पष्ट रूपमा देख्न थाल्छ र त्यहाँबाट बोध उत्पन्न हुन्छ। अनि जब त्यही अनुभवमा पूर्ण बिना प्रतिरोधको चेतना रहन्छ तब दुःख अलग वस्तु जस्तो नरही ऊर्जा र अनुभवको खुल्ला प्रवाह जस्तो देखिन्छ। त्यही अवस्थालाई शान्ति भनिन्छ। यसको सार के हो भने दुःख स्वयं समस्या होइन, बरु चेतना जाग्ने सङ्केत हो। यसले दमन गर्दा भित्री तनाव बढ्छ, हेर्न सिक्दा बुझाइ खुल्छ र पूर्ण रूपमा देखिँदा अनुभवसँगको पहिचान टुटेर मुक्ति जस्तो सहजता अनुभव गर्छ। यो मेरो खुद्रा अध्ययन हो या यो प्रश्न विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।